सरकारले ललितपुर उपमहानगरपालिका 3 हरिहर भवन स्थित पशुपति होमियोप्याथिक चिकित्सालयको घर जग्गा पाटन उच्च अदालतलाई दिने निर्णय गरेको थियो। मुलुककै एकमात्र होमियोप्याथिक अस्पताल पशुपति होमियोप्याथिक चिकित्सालयले जनतालाई दिँदै आएको सेवा सुविधालाई ध्यानमा राख्दै समितिले नहटाउन सरकारलाई निर्देशन दिएको हो। पशुपति होमियोप्याथिक चिकित्सालयलाई स्तर उन्नति र सेवा विस्तार गरी आम जनतामाझ थप प्रचार प्रसार गर्न महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण समितिले निर्देशन दिएको छ।
हामीले यो अस्पतालको एउटा बिरामीको हिसाब गर्दाखेरि 25 रुपियाँदेखि 30 रुपियाँ निको यो रोग कुनै पनि अक्सर रोगलाई निको पार्न कम खर्च लाग्दो रहेछ र यसमा धेरै पुरानोभन्दा पुरानो रोगको उपचार हुन्छ। अब धेरै रोगीहरू अन्त रोग ठिक नभएका रोगहरू यहाँ आएको छ र अहिले नेपाल सरकारले यो अस्पताललाई अरू नै निकायलाई दिने निर्णय गरेको रहेछ 2072 12 29 गते। र यसको लागि हामीले स्वास्थ्य मन्त्रालयले हामीलाई अब कुनै विकल्प पनि दिएको छैन। त्यसर्थ हामी एकदमै अन्यौलामा छौँ र हाम्रो माग के छ भने यो अस्पताल आफ्नै घर र भवन जग्गा सबै भएको हुनाले आफ्नै ठाउँमा यथास्थानमा पनि हुनुपर्छ।
पशुपति होमियोप्याथिक चिकित्सालयमा बिरामीको स्वास्थ्य परीक्षण गराउन, पुर्जी काट्न र औषधि लिनका लागि शुल्क लाग्दैन। गरिबीको रेखामुनि जीवनयापन गर्ने र अन्य उपचार पद्धतिबाट निको नभई विकल्प खोज्ने बिरामीका लागि पशुपति होमियोप्याथिक आकर्षणको केन्द्र रहिआएको छ।